प्रमुख अतिथिज्यू र अन्य विशेष व्यक्तित्वहरू जो मञ्चमा बस्नुभएको छ र सबभन्दा महत्त्वपूर्ण यहाँहरू हेटौँडाका दाजुभाइ दिदीबहिनीहरू जहाँ आज यो कार्यक्रममा उपस्थित भइदिनु भएको छ, यहाँसँग यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदाखेरि अत्यन्तै नै खुसी लाग्यो। म आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको प्रयास र मेहनतले नै आज हाम्रो यसरी प्रत्यक्ष भेटघाट भएको छ। हुन त हेटौँडा मेरो लागि खासै त्यस्तो नौलो ठाउँ त अवश्य पनि होइन। विभिन्न सन्दर्भमा विगतमा आउँदै गरेँ म, छायाङ्कनको क्रममा पनि आउँथेँ म धेरै वर्ष अगाडि, त्यस पश्चात अन्य अरू कार्यक्रमहरूमा पनि आएँ। त्यसै पनि हेटौँडा चाहिँ नि विभिन्न विषयको लागि विभिन्न पृष्ठभूमि बोकेको क्षेत्र हो हेटौँडा। कलाको कार्यक्रमहरू पनि लिएर आएँ, विभिन्न व्यवसाय कार्यक्रमको लागि पनि आएँ, विभिन्न किसिमको सामाजिक छलफल डिस्कसनको लागि पनि आएको थिएँ। तर आज चाहिँ एउटा पृथक कार्यक्रममा यसरी यहाँहरू समक्ष उपस्थित हुने मौका मिलेको छ। मलाई अत्यन्तै नै खुसी लागेको छ। म एकदम व्यावसायिक हिसाबले खेलाडी नभए पनि खेलमा अत्यन्त रुचि राख्ने व्यक्ति हो। खेल राष्ट्रको एउटा महत्त्वपूर्ण अङ्ग हो भन्ने मान्यता राख्ने व्यक्ति हो। किनकि कुनै पनि राष्ट्रलाई यदि सही पहिचान कुनै क्षेत्रले दिन सक्छ र असाध्यै सकारात्मक परिचय कसैले कुनै क्षेत्रले दिन सक्छ भने त्यो खेलकुद क्षेत्र नै हो। किनकि जब कुनै राष्ट्रले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो प्रस्तुति गर्छ, खेलाडीहरूले, खेलाडी उहाँहरूको टिमले भने सिङ्गो राष्ट्र चाहिँ त्यसप्रति असाध्यै गर्व पनि गरेको हुन्छ र उहाँहरूले खालि आफूहरूलाई मात्रै प्रतिनिधि गरेको हुँदैन, सम्पूर्ण राष्ट्रलाई उहाँहरूले प्रतिनिधि गर्नुहुन्छ, सम्पूर्ण राष्ट्रको झन्डालाई उहाँहरूले प्रतिनिधि गर्नुहुन्छ। त्यसकारण उहाँहरूको प्रतिनिधि र उहाँहरूको उपस्थिति प्रस्तुतिमा चाहिँ नि त्यो किसिमको मनभावना हुन्छ, त्यो किसिमको राष्ट्रिय एकताको भावना हुन्छ। किनकि खेल र कला मात्रै एउटा यस्तो क्षेत्र होला कि जुन क्षेत्रले चाहिँ सम्पूर्ण नेपालीलाई कुनै पनि पृष्ठभूमिको, कुनै पनि भाषा, संस्कृति, वेशभूषाको नेपाली, कुनै पनि धर्मको नेपाली किन नहोस्, सम्पूर्ण नेपालीलाई एउटै मालामा बाँधेको हुन्छ। सम्पूर्ण नेपालीलाई एउटै डोरीमा, एउटै मालामा बाँध्ने शक्ति सायद कि खेलकुदको हुन्छ, कलाको हुन्छ। किनकि खेलकुद र कलाले कुनै पनि भेदभाव गर्दैन। खेलकुद कलाप्रति जाने व्यक्तिहरू एउटै छाना मुनि विभिन्न पृष्ठभूमिका व्यक्तिहरू, विभिन्न विश्वास बोकेका व्यक्तिहरू चाहिँ एउटै छाना मुनि भेला हुनुहुन्छ। त्यसकारण खेलकुदको त्यो शक्ति छ, त्यो आकर्षण छ र त्यसलाई जीवित राखिरहने जिम्मा खालि खेलाडीहरूको मात्रै पनि हुँदैन, समाजका हरेक व्यक्तिको पनि हुन्छ। यदि तपाईँहरूले त्यसको महत्त्व बुझ्नुभयो भने हरेक समाजका हरेक कुनै पनि तह तबका, पृष्ठभूमि, कुनै पनि व्यवसायमा लागेका व्यक्तिहरू, कुनै पनि क्षेत्रमा लागेको व्यक्तिहरूको चाहिँ जिम्मेवारी बन्छ कि आफ्नो समाजको, आफ्नो राष्ट्रको खेलकुद कलालाई चाहिँ कसरी अब्बल बनाइरहने, कसरी चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ यसलाई परिचय दिलाइरहने भन्नेमा चाहिँ सम्पूर्ण भूमिका बन्छ र सम्पूर्ण समाजको पनि बन्छ। त्यसले मात्रै खेलकुद क्षेत्र अगाडि बढ्न सक्छ। आज मलाई अत्यन्तै नै खुसी लागेको छ राज पाण्डेजी, जसलाई मैले केही महिना अगाडि मात्रै युकेमा भेटेको थिएँ र आज उहाँले नै यो स्थापित गरेको स्पोर्ट्स सेन्टरमा चाहिँ नि आएर उद्घाटन गर्ने मौका मिलेको छ। मलाई अत्यन्तै नै खुसी लागेको छ। खुसी यस मानेमा कि राज पाण्डेजीलाई जब मैले युकेमा भेटेको थिएँ त्यसै बेला पनि मैले थाहा पाएको थिएँ उहाँ अन्य व्यवसायमा असाध्यै व्यस्त व्यक्ति हुनुहुन्छ, धेरै व्यवसायमा हात पनि हाल्नुभएको छ, युकेमा बसेर छोटो समयमा सफलता पनि हासिल गर्नुभएको छ र त्यो सफलता हासिल गर्दा गर्दै पनि जुन उहाँको एउटा बाल्यकालदेखि अघि सबैले पनि भन्नुभयो एउटा जुन प्यासन थियो, क्रिकेटपट्टिको लगाव, प्यासन, त्यो उहाँले यो स्पोर्ट्स सेन्टर खोलेर मात्रै होइन, युकेमा पनि उहाँ अन्य क्षेत्रमा उहाँको संलग्नता भए तापनि, व्यस्तता भए तापनि त्यो प्यासनलाई युकेमा पनि उहाँले जीवितै राखिरहनु भएको छ। युकेमा पनि उहाँको एउटा टिम छ, क्रिकेट टिम। म उहाँलाई भेट्न जाँदाखेरि केही समय उहाँ क्रिकेट टिममा चाहिँ व्यस्त हुनुहुन्थ्यो र केही समय पश्चात मात्रै उहाँसँग प्रत्यक्ष भेटघाट गर्ने मौका पाएँ। त्यस कारण त्यो प्यासनलाई उहाँले जीवित राखिरहनु भएको छ। त्यही प्यासनको चाहिँ नि परिणाम आजको यो स्पोर्ट्स सेन्टर छ। र अर्को पक्षमा पनि मलाई असाध्यै गर्व र खुसी किन लाग्छ भने हामी सबैजना भन्छौँ नेपालीहरू विदेशी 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 भनेर, तर विदेशीका नेपालीहरूले गर्दाखेरि पनि हाम्रो जनजीवन, हाम्रो क्षेत्रमा धेरै योगदान मिलेको छ।
मैले राज्यको मात्रै कुरा गर्दिनँ, धेरै व्यक्तिहरू हुनुहुन्छ संसारभरि छरिएर बस्नुभएको। अझ अहिले त असाध्यै गर्व लाग्छ, किनकि 20, 25, 30 वर्ष अगाडि जब सुरुवातमा, किनकि हाम्रो समुदाय विदेशिन थालेको धेरै लामो इतिहास छैन। अन्य अरू राष्ट्रको तपाईँको 2, 4, 3, 4, 5, 6वटा पुस्ता भइसक्यो। हाम्रो प्राय 95-98% चाहिँ नि पहिलो पुस्ता नै हुनुहुन्छ राज्यहरू जस्तो। अहिले बिस्तारै बिस्तारै दोस्रो पुस्ताहरू हुर्किँदै आउनुभएको छ। र यो पहिलो पुस्ताको विशेषता के हुन्छ भने उहाँहरू विदेश तापनि, विदेशमा आफ्नो 100% कर्ममा लागे तापनि उहाँको भावना, उहाँको सम्झना, उहाँको हुर्काई चाहिँ नि आफ्नै राष्ट्रको हुन्छ, किनकि उहाँहरूको प्राथमिक जग चाहिँ नि यही राष्ट्रमा हुर्केको छ। दोस्रो तेस्रो पुस्ताको बरु बेग्लै कथा होला, तर यो पहिलो पुस्ताको चाहिँ नि भावना उहाँहरू जतिसुकै वर्ष बसे तापनि, उतैको नागरिकता किन लिए तापनि उहाँहरू जुन प्रारम्भिक चरणमा, आफ्नो जीवनको प्रारम्भिक चरणमा जहाँ बिताउनु भयो त्यहाँको भावना, त्यहाँको सम्झना, त्यहाँको व्यथा उहाँहरूले बोकेरै हिँडिरहनु भएको छ र त्यसैको परिणाम हो। र अहिले तपाईँको धेरै नेपालीहरू जो विदेशिनु भएको छ, अहिले आजको बिन्दुसम्म आउँदाखेरि धेरै नेपालीहरूको चाहिँ सफलताको कथाहरू छ। बेलायतमा मात्रै होइन, संसारभरि, चाहे युरोपमा होस्, अमेरिकामा होस्, अस्ट्रेलियामा होस्, जापानमा होस्, 25-30 वर्ष अगाडि, 20 वर्ष अगाडि उहाँहरू जाँदाखेरि चाहिँ नि सामान्य रूपबाट सङ्घर्ष गरेर एउटा जिरोबाट उहाँहरू स्टार्ट गर्नुभएको छ। र आज छोटो अवधिमा 20, 25, 15, 30 वर्षको अवधिमा उहाँहरूले चाहिँ नि विदेशी भूमिमा बसेर त्यसरी सुरुवात गरेको, सङ्घर्षबाट सुरुवात गरेको जीवनलाई चाहिँ नि आज सफलताको बिन्दुमा पनि पुर्याउनु भएको छ। र त्यो सफलताको बिन्दु उहाँले खालि विदेशमा मात्रै सीमित राख्नु भएको छैन। यो स्पोर्ट्स सेन्टरबाटै थाहा हुन्छ कि त्यो सफलताको बिन्दु आफ्नो भूमिमा पनि छसल्किएको छ। आफ्नो भूमिमा उहाँहरूले धेरै कुराको चाहिँ नि कार्यहरू गर्नुभएको छ। कार्यहरू र सबभन्दा महत्त्वपूर्ण त राज्यले त्यसलाई प्रोत्साहन दिनुपर्छ, त्यसलाई सहुलियत दिनुपर्छ। यस्तो व्यक्तिहरूलाई चाहिँ नि यहाँ उहाँहरूले गर्न चाहेको कुरालाई चाहिँ नि कसरी सहज रूपमा अगाडि बढाउन सकिन्छ भनेर राज्यको पनि जिम्मेवारी बन्छ। त्यस कारण विदेशीका नेपालीहरू विदेशी नै बित्तिकै चटक्क नेपाललाई चाहिँ नि माया मारेर नेपालसँग चाहिँ नि नातै तोडेर चाहिँ नि बसिरहनु भएको छैन। उहाँको सम्झनामा, उहाँको मनमुटुमा नेपाल सधैँभरि नै जीवित छ। त्यही जीवित भएको कारण हामीहरू पनि जान्छौँ आफ्नो कला पस्किनको लागि, किनकि उहाँहरूलाई लाग्छ कि नेपालबाट कलाकारहरू आउनुभयो, आफ्नो कलाहरू पस्किदिनु भयो, खेलाडीहरूले खेल खेलिदिनु भयो भने पहिलो पुस्ता मात्रै होइन, दोस्रो पुस्ताहरूले पनि त आफ्नो भूमिको भाषा, संस्कृति, कला, स्पोर्ट्स चाहिँ नि त्यहाँ हुर्केका दोस्रो पुस्ताले पनि नजिकबाट हेर्ने र सिक्ने मौका पाउनुहुन्छ। त्यस कारण यस्तो महत्त्वपूर्ण भूमिका चाहिँ यसले निर्वाह गरेको हुन्छ। आज मलाई अत्यन्तै नै खुसी लागेको छ राज्यले, किनकि राज्य उहाँ काम गर्दाखेरि उहाँ आफ्नै कार्यमा पनि अत्यन्तै नै व्यस्त हुनुहुन्छ। 100% आफ्नै कार्यमा व्यस्त भएर त्यसैमा रमाएर चाहिँ अगाडि बढिरहनु पनि सक्नुहुन्थ्यो। तर उहाँले आफ्नो जन्मभूमि, तपाईँको जन्मभूमि नै हो नि, आफ्नो जन्मभूमि, आफ्नो थाकथलोमा केही गरौँ र उहाँले त्यही कुरा गर्नुभयो जो चाहिँ नि उहाँलाई बाल्यकालदेखि प्यासन थियो। त्यो प्यासनले यो क्षेत्रको लागि गर्वको विषय हो, प्रत्येक व्यक्तिको लागि गर्वको विषय हो। स्पोर्ट्समा संलग्न हुनुभयो भने मानसिक रूपमा, शारीरिक रूपमा तपाईँहरू स्वस्थ हुनुहुन्छ। स्वस्थ नागरिकहरूको चाहिँ नि स्वस्थ किसिमको पहिचान पनि हुन्छ। त्यस कारण एकदमै खुसी लाग्यो। म आयोजक टिम र विशेष गरिकन राज पाण्डेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो स्पोर्ट्स शारीरिक रूपमा स्वस्थ राख्छ, त्यसलाई सबैले प्रोत्साहन गरौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो उपस्थितिको लागि। र आज एउटा छोटो समय भए पनि हेटौँडामा आउने मौका मिल्यो, एउटा ग्याप चाहिँ नि भएको थियो। राज्यलाई फेरि पनि धन्यवाद छ यो निम्तको लागि, यो अवसरको लागि। Thank you, यहाँहरू सबैलाई धन्यवाद।